र फाइनली हामी यति बेला अम्बीकेश्वरी मन्दिर पुगिसकेका छौँ। यो हाम्रो गेट हो अम्बीकेश्वरी मन्दिर भनेर। यहाँ पुलिस प्रशासन पनि छ, यहाँ देख्न सक्नुहुन्छ। सुरुमै अम्बीकेश्वरी मन्दिर समर्थन समितिको कार्यालय यहाँ छ। त्यसै गरी यता सूचना पार्टी छ। विभिन्न फुलहरूले सजिएको यस मन्दिरको छुट्टै इतिहास छ। धेरै मानिसहरूले
श्री सप्तानी व्रत कथामा सतीदेवीले आफ्नै बुबाको ले आयोजना गरेको हवन कुण्डमा आफ्नो देह त्याग गरेपछि भगवान शिवले काँधमा सतीदेवीलाई बोकेर हिँड्दै गर्दाखेरि यस ठाउँमा दाहिने कान खसेको भन्ने एउटा हाम्रो किंवदन्ती यहाँ सुन्न पाउँछौँ र जसअनुसार यहाँ अम्बीकेश्वरी देवी उत्पन्न भएको भन्ने यहाँको पुजारी मार्फत हामीले जानकारी पायौँ। र यहाँ मुख्य गरेर निसन्तान दम्पतिहरूले आफ्नो सन्तान प्राप्तिको लागि मन्नत माग्नको लागि यहाँ आउने गर्नुहुन्छ। साथै अन्य विभिन्न आफ्ना मनोकामनाहरू पनि यहाँ आएर पुरा हुने जनविश्वास रहेको छ। यदि यहाँ आउने सम्भव हुन्छ भने फुलपातीको दिन यहाँ आउन सक्नुहुन्छ। यहाँ नेपाली सेनाद्वारा बढाइ गरिन्छ। यहाँ यो नेपालका दुईवटा मन्दिर मात्रै, एउटा यो दाङको अम्बीकेश्वरी मन्दिर र यो गोर्खाको मनोकामना मन्दिरमा मात्रै यो सेनाद्वारा बढाइ गर्ने गरिन्छ। फुलपातीको दिन आउनुहोला, विशेष दिन रहनेछ। यहाँहरूले त्यो दिन उत्कृष्ट सेनाको प्रदर्शनी बढाइ साथै आफूले पनि विभिन्न पूजाआजा देवीको गर्न सक्नुहुन्छ त्यो दिन।
यहाँहरूले देख्न सक्नुहुन्छ निकै एउटा सुन्दर कलात्मक दृश्य रूपले वास्तुकलाले सजिएको, एकदमै कलात्मक ढङ्गले सजाइएको काष्ठकलाहरूबाट निर्माण गरिएको यस मन्दिरमा यहाँले विभिन्न कलाकृतिहरू के देख्न सक्नुहुन्छ। अलिकति यहाँहरूलाई देखाउन चाहन्छु म नेक्स्टबाट। र यहाँ चाहिँ यो मन्दिर सिसिटिभी क्यामेरा एउटा कभरेज एरियाभित्र पर्दछ र यहाँनिर एउटा ठुलो कुण्ड बनाइएको छ। त्यो श्री गणेशको मन्दिर यहाँ रहेको छ भने यतापट्टि यो चाहिँ शिवलिङ्ग रहेको छ ठुलो। र यतापट्टि गइहाल्यो, घन्टीको आवाज पनि सुनिहाल्यो। र यहाँदेखि तल शौचालय रहेछ र यतापट्टि चाहिँ विवाह मण्डप कुण्ड, विवाह मण्डपहरू यतापट्टि छ। र त्यसै गरी यतापट्टि विभिन्न व्यक्तित्वहरूले डोनेसन गर्नुभएको एरियाहरू पनि छ। यहाँ शीतल स्वामीको रूप पनि यहाँ हामी देख्न पाउँछौँ। त्यसै गरी म समग्र यो एरियल भ्यू यहाँहरूलाई देखाइरहेको छु। यहाँ परेवाको पनि निकै राम्रो चाहिँ फुलेको दृश्य देख्न पाइयो। त्यो ठाउँ रहेछ, त्यसको के को लागि यो पर्यटन थाहा भएन। सायद मलाई लाग्छ यहाँ आउने भक्तजनहरू विवाहको लागि यहाँ यहाँ पनि रहेछ र यो केही न केही उपयोग गर्नुहुन्छ होला यहाँ मान्छेहरूले, सायद पिकनिकको लागि हो जस्तो लाग्छ। त्यसै गरी यतापट्टि चाहिँ यहाँ हाम्रो यो औचा भन्छ क्यारे, यो बस्नको लागि ठाउँ बनाइएको रहेछ, विश्राम कक्ष। त्यसै गरी यो पनि ससाना मन्दिरहरू, देवताहरूको मन्दिर रहेछ। र यताको मेन मन्दिर मन्दिर मेन मन्दिरलाई देखाइरहेको छु। र मन्दिरको फोटो पनि ल यसको विभिन्न वास्तुकला काष्ठकलाबाट सुसज्जित यस मन्दिर निकै पौराणिक यसको इतिहास रहेको छ। यसका विभिन्न पत्थरहरूदेखि लिएर काठहरूदेखि लिएर यसको छाना, यसका गजुर निकै अद्भुत छ। सबैजनाले एकपटक पुग्नै पर्ने ठाउँ। यो दाङ आइसकेपछि यहाँहरूले छुटाउनै नहुने यो अम्बीकेश्वरी मन्दिर यहाँहरूलाई म दर्शन गराइरहेको छु। यहाँहरूको सम्पूर्णको मनोकामना पुरा होस्। यो म यहाँ अम्बीकेश्वरी मातासँग बिन्ती माग्न चाहन्छु र यस पवित्र ठाउँमा म आइसकेको छु र एकचोटि पुरै यहाँ जुत्ता चप्पल चाहिँ तल भनेर भनिएको छ। अनि यहाँ तल माथिको जुत्ता चप्पल ल्याउन नमिल्ने, पूजाआजा गर्न मिल्ने। हामी चाहिँ स्पेसल पूजाको लागि नआएको कारण हामी यहाँ भित्र जान असम्भव छ, तैपनि हामी बाहिरदेखि मनोकामना ढोग्छौँ, नमस्कार गर्छौँ। र यो मन्दिरबाट फोटोहरू खिचेर यसबाट बिदा हुन्छौँ। यहाँनिर दुर्गा पूजा पनि हुन्छ दसैँको बेला सायद होइन, फुलपातीको दिन त्यति बेला बलि चढाउने र ठाउँ हामी आउलाई देखाउन गइरहेको छु। यहाँ तल हो। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ देवीको हाँस र कुखुरा, हाँस र कुखुरा चाहिँ यहाँ हुँदो रहेछ भने पाठाहरू यो बिच मौलामा यसरी वरिपरि घुमाएर काटेको रहेछ। त्यो बलि चाहिँ हाम्रो प्रथा हो। यस मन्दिरमा हामी पश्चिमतर्फबाट आउँदाखेरि डाइरेक्ट भित्रबाट यतापट्टि आउँदाखेरि हामीले पश्चिमतर्फको यो गेट पनि हामी देख्यौँ। त्यो पश्चिमतर्फबाट देख्दा हामी सिधै यसरी छिरेर चाहिँ तिर्न लाग्दैन, गेट गर्छ यसरी राम्रो तरिकाले फुलहरू रोपेको पनि सफा छ। यहाँ देख्न सक्नुहुन्छ विभिन्न थरीको फुलहरू छन् कि एकदम राम्रो राम्रा र सिँढीहरू पनि यसरी बनाएको छ। यहाँ टोइलेटको व्यवस्था छ। त्यसै गरी अगाडि हामी यहाँ अगाडि सिसिटिभी क्यामेरा कभरेज एरिया हामी यसरी बसेर हामी सिधा यो मुख्य मेन मन्दिरको प्रवेशद्वारतिर हामी जान सक्छौँ। यही थियो, एक दुईवटा फोटोहरू हामी खिच्छौँ। फोटो खिचेपछि हामी तपाईँलाई दाङ एरियाको नयाँ अपडेट हामी दिनेछौँ। त्यसको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुहोला। हाम्रो यहाँ राम जानकी मन्दिर पनि हामी यहाँ देख्न सक्छौँ। र अगाडितिर यतापट्टि हाम्रो माताको देवीको मन्दिर पनि हामी सक्छौँ। वैष्णव र यता हनुमानको पनि देख्न सक्छौँ। महाकाली मन्दिर पनि यता छ। र लगभग धेरै भगवान्हरू हाम्रो हिन्दू धर्ममा आस्था राख्ने सम्पूर्ण भगवान्हरूको लगभग यहाँ मैले पाएँ। र यो रुद्राक्षको बोट पनि यहाँ रहेछ। मैले पहिलोपटक देखेँ, पहिला थाहा थिएन मलाई। यो रुद्राक्षको बोट हो र यो बोट पनि रहेछ यहाँ। पवित्र ठाउँ रहेछ भन्ने हामी बुझौँ। यो समग्र दृश्य हामी देखाइसकेपछि तपाईँहरूलाई यस मन्दिरमा आएर दर्शन गरिसकेपछि केही बेर विश्राम गर्ने एउटा ठाउँ पनि देखाउँछु। यो मन्दिरको मूलद्वारको जस्ट बायाँतर्फ यहाँ एउटा भक्तजनहरूलाई फुलबारीभित्र चाहिँ फुलहरू नटिप्नु होला भन्ने सूचनासहित यहाँभित्र हामी पसेको छौँ। भित्र पस्ने बित्तिकै एकदमै हामी सबैभन्दा पहिला यसरी फुलहरू राम्ररी फुलेका ठुला वृक्षहरूको शीतल सहारी पाउँछौँ भने यतातर्फ पनि यत्तिकै मात्रामा फुलेका फुलहरूको हामी सुन्दर अवलोकन गर्न पाउँछौँ, एकछिन बस्न पाउँछौँ। र अगाडि आएर हामी फोटो खिच्न चाहनुहुन्छ फोटो खिच्न सक्नुहुन्छ। र यहाँनिर एउटा हाम्रो क्षीरसागरमा लीन हुनुभएका हाम्रा विष्णुको तस्बिरको एउटा तस्बिर पनि हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी विभिन्न घन्टीहरू पनि हामी देख्न पाउँछौँ। र यसरी फुलहरू विभिन्न फुलेका छन् ठाउँ ठाउँमा, फरक फरक बिचमा चाहिँ त्यहाँ बस्ने ठाउँ पनि छ भने यसरी अग्ला अग्ला रुखहरूको शीतल सहारीमा पनि हामी यत्तिकै शीतलता महसुस गर्न पाउँछौँ। र अगाडिको हामी सुन्दर फुलहरू हेर्दै फोटोहरू पनि खिच्दै त्यसपछि हामी अगाडि बढ्नेछौँ। अझै यसको थोरै तल्लो गेट जुन छ त्यो तल्लो गेट पनि देखाउँछु, एकछिन रोक्नु होला। हाम्रो यो हामी अब चाहिँ बाहिर निस्किन्छौँ, एक्जिट डोर हो यो है। ल ल फाइनली हामी अगाडि बाहिर आइसकेका छौँ र फेरि पनि हामी आउनेछौँ। सुरक्षा गर्नुहोला, हाम्रो उन्नति प्रगतिको लागि यहाँहरूलाई आशीर्वाद भन्न चाहेँ। हाम्रो अम्बीकेश्वरी माताले तपाईँहरूले पनि त्यतिकै मात्रामा यस भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढाइदिनु होला भन्ने म यहाँहरूलाई आग्रहका साथ बिदा हुन्छु। हस् त नमस्कार। अर्को भिडियोमा छिट्टै नै जोडिनेछु है त।